आजभन्दा एक साता अगाडि अर्थात् गत सोमबार दिनभर बालुवाटारमा घन्टौं छलफल गरेका प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीको बाटो सोही दिन मध्यरात मोडियो। अर्थात् असार 15 गते बालकोट भेटवार्ताले सार्थकता पायो। हुन त गत फागुन 21 गते काङ्ग्रेसको काँध फेरेर एमालेको हात समाएपछि ढिलो चाँडो यो परिस्थिति सिर्जना हुने डर स्वयं प्रचण्डमा नै देखिन्थ्यो। त्यसपछि संसदमा शीर्ष नेताको अभिव्यक्ति र एमाले र काङ्ग्रेसका दोस्रो तहका नेताहरूबीचको गोप्य भेटवार्ताले अहिलेको अवस्था सिर्जना हुँदै गएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा प्रचण्ड भारत पुग्नु र देउबालाई पूर्ण साथमा लिने भन्दै सहकार्यको वातावरण बनाउन आग्रह गरेका समाचारहरू बाहिर आउनु नै यो समीकरणको अर्को पाटो देखिन्छ। त्यसैगरी आफूसँग जादुमय अङ्क रहेको र 5 वर्ष नै प्रधानमन्त्री बन्ने भन्दै सार्वजनिक अभिव्यक्ति दिनुले पनि राजनीतिमा नयाँ मोड आएको विश्लेषण गरिन्छ। हुन त त्यसबीचमा प्रचण्ड र देउबा हुन् वा प्रचण्डका खास मान्छे बुढा नीलकण्ठ पुगेका दृष्टान्तहरू पनि प्रशस्तै छन्। यी त भए प्रचण्ड सङ्कटमा पर्नु र नयाँ समीकरणको ढोका खुल्नुका रहस्य। तर आइतबारको संसद बैठकमा जब एमाले प्रतिपक्षको रोमा बस्यो अनि सुरु भयो अर्को रुइलो। पहिलो दिनमै एमाले र माओवादी सांसदबीच घोचपेच नै सुरु भयो। एमालेका अधिकांश सांसदहरूले प्रधानमन्त्री प्रचण्डले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग गर्दै गर्दा त्यसको प्रतिउत्तरमा माओवादी उत्रियो, तर काङ्ग्रेसले भने मौनता साध्न बाध्य भयो। प्रचण्डले दुई ठूला दलका काँधमा रोटेपिङ खेलेर देशलाई अस्थिर बनाइरहन खोजेको आरोप एमाले लगाउन भ्यायो।
लोकतन्त्रको सौन्दर्य के हो भन्दाखेरि त्यसको एउटा नैतिक पक्ष हुन्छ, एउटा संवैधानिक पक्ष पनि हुन्छ, तर नैतिक कुराहरू संविधानमा लेखिएको हुँदैन। अहिलेको नैतिक तकाजा के हो भन्दाखेरि प्रधानमन्त्रीले राजीनामा दिनुहोस्, यद्यपि उहाँलाई संविधानले समय दिएको छ, विश्वासको मत दिन्छु भन्ने अधिकार दिएको छ, तर नैतिक पक्ष त्यो होइन। अत्यधिक रूपले उहाँले बहुमत गुमाइसकेपछि राजीनामा गर्नु उपयुक्त हुन्छ। किन भन्दाखेरि लोकतन्त्र संविधान र कानुन अनुसार मात्रै चल्दैन। फेरि उहाँले त कानुनै उल्लङ्घन गर्नुभएको छ। गएको जनवरीमा भारत भ्रमण गरेर आएर सन्धि गरेर आउनुभयो, नेपालको सन्धि ऐन अनुसार एक महिनाभित्र त्यो सन्धि संसदमा ल्याउनु पर्ने, अहिलेसम्म ल्याउनु भएको छैन।
यता माओवादी सांसदहरूले भने एमाले सांसदहरूको भनाइको खण्डन गर्दै प्रतिरक्षामा नै उत्रिए। भ्रष्ट र अनैतिक दलले नैतिकताको पाठ सिकाउन नपर्ने भन्दै आक्रोशित माओवादी सांसदहरूले विश्वासको मत लिने दिनसम्म कुरेर बस्न आग्रह गरे। गिरिबन्धु टी स्टेट र नक्कली भुटानी शरणार्थी प्रकरण पनि संसदमा माओवादीका सांसदहरूले उठाए।
गिरिबन्धु टी स्टेट र बेचन झाको बेचनका रिपोर्टहरू आइसके पछाडि तपाईहरू अत्तालिएर जसरी भागदौड सुरु गर्नुभएको छ, यी घटनाहरूलाई विषय अन्तर गर्नका निमित्त तपाईहरू संविधान संशोधनका कुरा गरिराख्नु भएको छ। नभने हामीले यो समानुपातिक प्रतिनिधित्व प्रणालीलाई किन अवलम्बन गर्यौँ संविधान निर्माणका ताका? एकपटक हामी फर्केर हेरौँ।
खास गरी 9 वर्षदेखि निरन्तर सत्ताभित्र रहेको माओवादीलाई सत्ता बाहिर पुग्ने पीडा आइतबारको संसद बैठकमा स्पष्ट देखिन्थ्यो भने सरकारको नेतृत्व गर्न पाउनेमा एमाले ढुक्क। अर्कोतर्फ माओवादी पार्टीभित्र नेतृत्वप्रति असन्तुष्टि देखिन थालेको छ। संसदमा तेस्रो दल भए पनि 18 महिना सरकारको नेतृत्व गरेको माओवादीका लागि सत्ताबाट बाहिरिनु पर्ने अवस्था स्वयं प्रचण्डकै कारण आएको भन्दै आलोचना सुरु भएको हो। 2079 फागुनदेखि चल्दै आएको काङ्ग्रेससँगको गठबन्धन भत्काउनु गलत भएको झिनो स्वर पनि माओवादीमा देखिन थालेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरो।